किन आना शर्माले आफ्नो जोडी अनमोललाई छाडेर प्रदीपसँग जोडी बाँधे त? रेखा र पूजा एक अर्कामा दुश्मनी सुरु। आज हामी यही विषयलाई लिएर यो भिडियोमा चर्चा गर्नेछौँ। अभिनेत्री आँचल शर्माको समेत अभिनय रहने जेरी अन टपलाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। निर्माण टिमको तयारीमा रहेको फिल्म जेरी अन टपमा मुख्य अभिनेत्री फेरिएका छन्। करिब 6 महिना अगाडि नै फिल्ममा अनुबन्धित भइसकेकी अभिनेत्री आना शर्मालाई हटाएर निर्माण टिमले अर्की अभिनेत्री जसिता गुरुङलाई अनुबन्धित गरेका छन्। अब यो फिल्ममा अभिनेता अनमोलको जोडी जसितासँग बाँधिने भएको छ। यसअघि दुवैले फर्की फर्कीमा पहिलो पटक एकसाथ काम गरिसकेका छन्। फिल्मबाट आनालाई हटाउनुको कारण भने आनाले यो फिल्मप्रति चासो नदिएको निर्माता सरोज न्यौपानेको भनाइ छ। निर्माण टिमका अनुसार फोटोसुटका लागि पनि धेरै समयदेखि कुर्दा पनि आना उपस्थित नभएको साथै फोन सम्पर्कमा पनि नआएकोले सेटमा यसरी काम गर्न निकै गाह्रो भएको कारण आनालाई टिमबाट हटाइएको जानकारी दिएका छन्। जसिता गुरुङको खाली समयलाई सदुपयोग गरेको साथै सुटिङ पनि चाँडो हुने निर्माण टिमको बुझाइ छ। तर यता आना भने करिब 2 सातादेखि फिल्म एक्टरको छायाङ्कनमा व्यस्त छिन्, जसले गर्दा उनी जेरी अन टपको कार्यशालामा सहभागी हुन नपाएको बताउँछिन्। 2071 सालमा प्रदर्शन भएको जेरीमा उनी नै मुख्य भूमिकामा अनमोल केसीको जोडीको रूपमा थिइन्। अहिले भने आना अनमोललाई छाडेर प्रदीपको जोडी बनेका छन्। कार्तिक 10 गते लक्ष्मी पूजाबाट प्रदर्शनमा आउने तयारी भएको एक्टरमा प्रदीप खड्का र आना शर्माको जोडी देख्न पाइनेछ। साथमा दिव्या रायमाझी र राजवल्लभ कोइरालाको पनि मुख्य भूमिका रहनेछ। अहिले पोखराको केही भागहरूमा सुटिङ सकिएर काठमाडौँमा बाँकी सुटिङ सुरु भएको छ। यता जेरी अन टपको पनि साउन 1 गतेदेखि मुख्य अभिनेता अनमोल केसीले जसितालाई लिएर सुटिङ सुरु गर्दैछन्। यता रेखा थापा र पूजा शर्मा एकसाथ एक्सनमा उत्रिने भएका छन्। रेखा थापाले सुरु गरेको महिला एक्सन अहिले पूजाले कात हालिरहेका छन्। अहिले पूजाको एक्सन फिल्म दानवी हलहरूमा लागिरहेको छ। यसैबीच शनिबार हल भिजिटमा पूजाले रेखा र उनको एक्सनमा आम्ने सामने हुने बताएका छन्। 2070 सालमा सफल भएको चलचित्र कालीको सिक्वल काली 2 बन्ने भएको जानकारी दिएका छन्। यसमा रेखा र पूजा मध्ये को काली बन्ने हो त्यो भने हेर्न बाँकी छ। तर रेखा र पूजा पनि विपक्षी रोलमा देखिने भएका छन्। यसरी एक्सन कथामा रेखा र पूजा दुश्मनको विपक्षी रूपमा हेर्न पाउँदा काली 2 निकै राम्रो फिल्म बन्ने अनुमान गर्न सकिन्छ। यसरी हेर्दा हाम्रो नेपाली सिनेमा बजार निकै तातिएको छ। एकपछि अर्को फिल्म आउने क्रम जारी छ। यो नेपाली दर्शकको लागि खुसीको कुरा पनि हो। साथीहरू, यो जानकारी कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा राख्नुहोला र यस्तै प्रकारको फिल्मी जानकारी हेर्न चाहनुहुन्छ भने लाइक गरी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।